आउँदै गरेको पुस्ता भन्नुभयो हजुरले, मेरो भाइ बहिनीको पुस्ता, उनीहरू चाहिँ खास हामी जसरी साथीहरूसँग समाजबाट अब ग्रुपहरूमा सिक्ने भन्दा पनि उनीहरू चाहिँ फुल्ली डिजिटली हुर्केको एउटा समयमा पऱ्यो उनीहरू। उनीहरूको सबै इन्फ्लुएन्स नै डिजिटल भयो। उहाँ नेपालमा बसेर पनि सबै इन्फ्लुएन्स अब विदेशी स्ट्रिमर्सहरू, विदेशी कन्टेन्ट क्रिएटरहरूदेखि लिएर एउटा ग्लोबली नै एउटा साझा प्लेटफर्ममा आएर एउटा नयाँ कल्चर उनीहरूको इभल्भ भएको छ। त्यहाँ चाहिँ उनीहरू सबै अब हामीले धेरै कुरा गर्दै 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 सिक्ने भन्दा पनि उनीहरूले अलरेडी बुझिसकेका हुन्छ कि के हो कस्तो हो भनेर। मैले देखेको चाहिँ यो अहिलेको आउँदै गरेको पुस्ताको चाहिँ आफ्नो पर्सनालिटी, सेल्फ इमेज भन्ने छैन, सबै ब्यान्ड व्यागनिङ भइरहेछ। अरूले के गर्यो, इन्टरनेटमा के चल्यो त्यसको पछाडि भाग्ने, आफ्नो इमेज को हो त आफू भन्ने कुरा चाहिँ कसरी म एक्सेप्टेड हुन्छु त्यस कुराले चाहिँ उनीहरू बढी मोटिभेटेड भइरहेको हुन्छ। अब एउटा मैले अस्ति नै हेरेको थिएँ, "In art the audience comes last" भन्ने कुरा थियो। अब अडियन्स नचाहिने भनेको होइन, तर अडियन्स चाहिँ लास्टमा आउँछ अरे क्या आर्टमा। जस्तै एउटा बाख भन्ने म्युजिसियन हुनुहुन्थ्यो 300-400 वर्ष अगाडि युरोपमा। त्यो बेला उहाँको म्युजिक त्यो समयमा कसैले बुझेन कि, तर अहिले 300-400 वर्षपछि उहाँको म्युजिक युनिभर्सिटीहरूमा पढाइ हुन्छ। रिसर्चरहरूले ओहो बाखले त यस्तो गरेको रहेछ, त्यस्तो गरेको रहेछ भनेर अहिले बुझ्दैछन्। अब बाखले त्यो समयको मान्छेको अनुसारको म्युजिक बनाएको भए त बाख बाख हुँदैन थियो नि त।